हिजो चाहिँ हामीले मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीमा पढेका थियौँ। सो मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीमा चाहिँ हामीले पार्टिसन भ्यालुसम्म पढेका थियौँ हिजो। सो आज चाहिँ पढ्छौँ measures of dispersion. Measures of dispersion त्यो भित्र चाहिँ के के पर्छ भन्दाखेरि range, quartile deviation, mean deviation अनि स्ट्यान्डर्ड डेभिएसन। मोस्टली सोध्ने चाहिँ स्ट्यान्डर्ड डेभिएसन। यति चारवटा पढ्छौँ। सो पहिला फर्मुला लेखौँ। फर्स्टमा छ रेन्ज। सो रेन्ज भनेको चाहिँ highest value minus lowest value. So value चाहिँ कहाँदेखि कहाँसम्म गएको छ त्यो भन्नु खोजेको रेन्ज भनेको चाहिँ। सो रेन्जको formula x max highest value minus x mean. है, मानौँ कुनै डेटा छ यो छ भने हाइएस्ट लोएस्ट भ्यालु भनेको 1, हाइएस्ट भ्यालु भनेको 9। So 9 minus 1, range is equal to 9 minus 1 है। त्यस्तै coefficient of range, coefficient of range भनेको चाहिँ x max minus x mean by x max plus x mean. So range भनेको highest value minus lowest value. यो चाहिँ जुन सिरिजको लागि पनि यही हुन्छ, इन्डिभिजुअल होस्, डिस्क्रिट होस् या कन्टिन्युस होस्, जुन सिरिजको लागि पनि त्यसको हाइएस्ट भ्यालु हेर्ने अनि त्यसको लोएस्ट भ्यालु हेर्ने अनि highest value minus lowest value value गरिदिने। नेक्स्ट छ क्वार्टाइल डेभिएसन, यसलाई क्युडीले डिनोट गर्छौँ। सो क्वार्टाइल डेभिएसनको फर्मुला भनेको चाहिँ QD is equal to Q3 quartile third minus first quartile by 2। यो जुन सिरिजको लागि पनि यही भयो, Q3 minus Q1 by 2। त्यस्तै coefficient of QD, coefficient of QD भनेको चाहिँ Q3 minus Q1 by Q3 plus Q1। त्यस्तै थर्डमा छ mean deviation. So mean deviation भनेको चाहिँ गिभन भ्यालु चाहिँ मिनबाट कति डेभिएट भएको छ। सो गिभन भ्यालु भनेको हाम्रो एक्स र एक्स चाहिँ हाम्रो जुन मिन छ एक्स बार त्योसँग चाहिँ कतिको डेभिएट भएको छ त्यसको एभरेज डेभिएसन भनेको चाहिँ mean deviation, summation x minus x bar by n। है, यो चाहिँ कुनको लागि भन्दाखेरि फर इन्डिभिजुअल सिरिज, इन्डिभिजुअल सिरिजको लागि इन्डिभिजुअल एन्ड डिस्क्रिट सिरिजको लागि चाहिँ मिन डेभिएसन भनेको summation x x minus x bar by n। यो जुन डिफ्रेन्स छ त्यो चाहिँ हामीले एब्सोल्युटमा लिनुपर्छ है, भनेको पोजिटिभ लिनुपर्छ। Summation x minus x bar by n भने फर कन्टिन्युस सिरिज, कन्टिन्युस सिरिजको लागि एमडी बराबर हुन्छ summation F m minus x bar by summation F। M भनेको चाहिँ mid value. So given series जस्तै 0 to 10, 10 to 20 छ भने यसको मिड भ्यालु। कन्टिन्युस सिरिजको लागि summation F m minus x bar by summation F। त्यस्तै coefficient of mean deviation, coefficient of mean deviation भनेको चाहिँ is equal to MD by x bar। Sorry, यहाँ मिस्टेक भएछ। इन्डिभिजुअल सिरिजको लागि यो चाहिँ फर कन्टिन्युस सिरिज चाहिँ यहाँ मिड भ्यालु हुन्छ भने फर डिस्क्रिट सिरिज छ भने यहाँ एक्स हुन्छ है। यो चाहिँ for discrete series. So continuous सिरिजको लागि मिड भ्यालु माइनस मिनको मिन इन्टु फ्रिक्वेन्सीको समेसन गर्छौँ भने डिस्क्रिटको लागि चाहिँ जुन एक्स छ भ्यालु त्यो माइनस मिन इन्टु एफको समेसन गरेर चाहिँ हामीले चाहिँ मिन डेभिएसन निकाल्छौँ। Next is standard deviation. Standard deviation. Standard deviation पनि इन्डिभिजुअल सिरिज छ भने स्ट्यान्डर्ड डेभिएसनको मिनिङ चाहिँ के हो भन्दाखेरि जुन मिन डेभिएसन छ त्यसलाई स्ट्यान्डर्डाइज गर्नु खोजेको, स्ट्यान्डर्ड फर्ममा लानु खोजेको। सो इन्डिभिजुअल सिरिजको लागि चाहिँ स्ट्यान्डर्ड डेभिएसन एसटी अर हामीले यसलाई सिग्माले डिनोट गर्छौँ। Sigma is equal to root under summation x minus x bar square by n है, समेसन x minus x बारको square. So given value minus यो गिभन डेटाको मिन त्यसको डिफरेन्स स्क्वायरको समेसन है, त्यो भन्नु खोजेँ है। यो चाहिँ x minus x bar whole स्क्वायरको चाहिँ समेसन बाई एन है। आइदर यो युज गर्दा पनि हुन्छ अर यसको अर्को फर्मुला भनेको चाहिँ summation x square by n minus x bar square, यो जुन फर्मुला युज गर्दा पनि हुन्छ। So either x minus x बारको होल स्क्वायरको समेसन निकाल्ने अर एक्स स्क्वायरको समेसन बाई एन माइनस मिनको स्क्वायर है, जुन फर्मुला युज गर्दा पनि भयो। त्यस्तै डिस्क्रिट एन्ड कन्टिन्युस सिरिजको लागि, डिस्क्रिट एन्ड कन्टिन्युस सिरिजको लागि सिग्मा भनेको चाहिँ summation f x minus x bar square by summation f or यो जस्तै फर्ममा summation f x square by summation f minus x bar square। यो चाहिँ इन्डिभिजुअल सिरिजको लागि यो भयो एन्ड डिस्क्रिट एन्ड कन्टिन्युस सिरिजको लागि चाहिँ यो।
कन्टिन्युस सिरिजमा चाहिँ एक्सको भ्यालु चाहिँ मिड पोइन्ट हुन्छ। कन्टिन्युस छ भने चाहिँ एक्सको भ्यालु चाहिँ त्यो गिभन सिरिज जस्तै 1 0 10 10 to 20 दिएछ भने त्यसको मिड भ्यालु। त्यस्तै coefficient of variation or CV, coefficient of variation or CV, हामी जेनरली सिभी मात्र भनेर सोध्छ है। सिभी भनेपछि कोएफिसिएन्ट अफ भेरिएसन हो, is equal to standard deviation by mean times 100%। Standard deviation by mean times 100%। यो चाहिँ कहिले एक मार्क्सलाई पनि सोध्न सक्छ यो क्वेसन चाहिँ। यो हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएर अनि मिन दिएर चाहिँ सिभी निकाल्नु हुन्छ। यसो हामी फर्मुलाजहरू भनेको चाहिँ रेन्ज छ भने direct highest value minus lowest value गरिदिने, रेन्जको लागि फर्मुला भयो। क्वार्टाइल डेभिएसन छ भने क्वार्टाइल्सहरू निकाल्ने, Q3 र Q1 निकाल्ने अनि त्यो डिभाइडेड बाई 2 गरिदिने है। अब हामीले हिजो हेरिसकेको छ मेजर अफ सेन्टर टेन्डेन्सीमा चाहिँ के के हेरिसकेको छ भन्दाखेरि यो मिन निकाल्न त के अरे रेन्ज निकाल्न त आइहाल्छ, highest value minus lowest value गरिदिने। क्वार्टाइल हामीले हिजो निकाल्यौँ है, Q3 पनि निकाल्यौँ, Q1 निकाल्यौँ, मिडियन निकालिसक्यौँ। त्यस्तै मिन डेभिएसनमा चाहिँ हामीले पहिला मिन निकाल्छौँ, मिन निकालेर अर्को टेबलमा चाहिँ एक्स माइनस एक्स बार गरेर त्यसको समेसन निकाल्छौँ अनि त्यसलाई डिभाइड बाई एन गरेर चाहिँ मिन डेभिएसन निकाल्छौँ। त्यस्तै इम्पोर्टेन्ट भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हुन्छ, किनभने जेनरली चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसनै सोधिरहेको हुन्छ क्वेसन एक्जाममा चाहिँ। सो त्यसको एउटा क्वेसन गरिदिउँ, यो एक्जाममै आएको क्वेसन है। फाइन्ड मिन ल हामीलाई चाहिँ गिभन डेटा दिएछ, मार्क्स र नम्बर अफ स्टुडेन्ट्स। यसको चाहिँ मिन निकालेर स्ट्यान्डर्ड डेभिएसन र सिभी निकाल्नुहुन्छ। सो पहिला चाहिँ टेबल बनाउँछौँ, मार्क्स, नम्बर अफ स्टुडेन्ट्स है, त्यस्तै mid point. So marks x भयो, नम्बर स्टुडेन्ट भनेको फ्रिक्वेन्सी एफ, मिड पोइन्ट भनेको एम। अब हामीलाई के चाहिन्छ, मिन भनेपछि मिनको फर्मुला के थियो, summation F M by N होइन। सो हामीले के चाहिँदो रहेछ, एफ र एमको मल्टिपलको summation, so F into M, त्यो पनि टेबलमा राखिदिन्छ। 0 to 10 into 20 40 to 50, number student भनेको 3 7 12 8 र 5। मिड पोइन्ट भनेको 0 10 को मिड पोइन्ट 5, 10 to 20 को 15, 25, 35 र 45। अब एफ इन्टु एम भनेको frequency into mid point, so 3 5 छ 15। अब टोटल एन भनेको यो सबको सम गर्दाखेरि n equal to 35। यस्तै समेसन एफ एम गर्दाखेरि यो सबको समेसन भनेको 925 है। सो अब यहाँबाट हामीले mean x bar equal to summation FM by n, त्यो गर्दाखेरि 925 by 35 is equal to 26.4286। So हाम्रो मिन चाहिँ यति आउँछ। अब हामीले निकाल्नु परेछ स्ट्यान्डर्ड डेभिएसन। सो स्ट्यान्डर्ड डेभिएसनको लागि क्लास मिड पोइन्ट हामीलाई थाहा छ मिन, मिड पोइन्ट भनेको 5, एक्स बार भनेको हामीलाई थाहा छ 26.4286। सो हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो? स्ट्यान्डर्ड डेभिएसनको यो कन्टिन्युस सिरिज हो। सो कन्टिन्युस सिरिजको लागि summation F m minus x बारको whole square हैन। सो हामीले के चाहिँदैछ भन्दाखेरि frequency into x minus x बारको whole square, and frequency चाहियो। ल, फ्रिक्वेन्सी इन्टु एक्स कन्टिन्युस सिरिज छ, त्यही भएर एम माइनस एक्स बारको होल स्क्वायर। फ्रिक्वेन्सी भनेको 3, मिड पोइन्ट भनेको 5 माइनस 4286 यसको होल स्क्वायर। यो निकाल्दाखेरि 1377.55 है। सो यसरी नै हामीले अब अरू भ्यालुहरू पनि निकाल्छौँ। 7 इन्टु 15 माइनस यसको स्क्वायर, 12 इन्टु 25 माइनस यस्तै 8 into 35 minus 5 into 45 minus square. So यसरी हरेक भ्यालु निकाल्छ अनि त्यसको समेसन निकालिन्छ, summation F m minus square. यसरी चाहिँ हरेकको चाहिँ अब समेसन निकालिन्छ।
गर्दा चाहिँ कति आउँछ भन्दाखेरि 46 यति भ्यालु आउँछ है। सो अब standard deviation or sigma equal to कति हुन्छ? Root under summation F m minus x bar square by n है। So root under by 35। So value आउँछ 11.4998। यसरी चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। अब स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि सिभी भनेको कोएफिसिएन्ट अफ भेरिएसन और सिभी भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन।
सर, यो माथि भनिदिनु न एकचोटि।
कुन चाहिँ? कुन चाहिँ?
के गर्नुभएको यो बुझिनँ मैले त।
यहाँनिर क्लास, यो चाहिँ फ्रिक्वेन्सी भनेको नम्बर अफ स्टुडेन्ट्स भइहाल्यो है, नम्बर अफ स्टुडेन्ट्स। अनि यो मिड पोइन्ट यो अहिलेको टेबलको छ होइन, यो टेबलको छ। अब मिन भनेको कति निकाल्यो हामीले? 26.4286 निकाल्यो होइन है। अब हामीले यहाँ फर्मुला के चाहिएको छ? F into m minus x बारको होल स्क्वायर होइन, F into m mid point minus मिनको whole square into frequency, त्यो सबको समेसन चाहियो हो नि त यो भनेको। सो त्यही भएर हामीले टेबलमा चाहिँ के गर्यो भन्दाखेरि frequency into mid point minus मिनको whole square यो निकाल्यौँ हरेक क्लासको लागि। यसरी हरेक क्लासको लागि निकाल्यौँ। यहाँनिर यही भ्यालु लेखेको मैले, यहाँनिर यही भ्यालु हो क्या।
यो भ्यालु चाहिँ कसरी राख्नुभएको यो?
कुन चाहिँ? 11 होइन, यो 26.4286 नै हो। यो मिन हो नि त, यो भ्यालु त माथिको मिन के
4296 हो यो?
26.4286 हो कि, यही भ्यालु हो क्या, यो मिनको भ्यालु।
ए, एट चाहिँ हो, 10 9 जस्तो लाग्यो अनि कसरी राख्नुभयो भनेर नि।
ए होइन होइन, यही सेम भ्यालु हो। त्यही भएर हामी सुरुमा मिन निकाल्यौँ, मिन निकालेर अनि त्यसपछि यहाँनिर त्यो भ्यालु राख्यौँ। अनि त्यो भ्यालु राखेर चाहिँ यो हरेकलाई निकाल्नुपर्छ। मैले यहाँ छिटो गर्नलाई यो गर्दैछु। सो हरेकलाई भ्यालु निकालेर यो सबको समेसन गरिदिन्छौँ। अनि त्यो गरिसकेपछि यहाँ भ्यालुमा राख्नु सजिलो हुन्छ कि। सो यहाँ राख्दैसकेपछि अब स्ट्यान्डर्ड डेभिएसन भनेको यति आयो। अब कोएफिसिएन्ट अफ भेरिएसन भनेको चाहिँ standard deviation by mean into 100%। Standard deviation भनेको चाहिँ 11.4998 र मिन भनेको 26.4286 into 100%। So यो गर्दाखेरि 43.51% आयो। यसरी चाहिँ मिन, स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन निकाल्न सक्छौँ। अब स्ट्यान्डर्ड डेभिएसन मात्र सोधेको भने पनि मिन त निकाल्नु परिहाल्यो है। सो जेनरली स्ट्यान्डर्ड डेभिएसन नै सोधिरहन्छ है क्वेसनहरूमा चाहिँ, ओल्ड क्वेसन हेर्नुभयो भने पनि। अब अरू पनि निकाल्न सक्नु भइहाल्छ, किनभने हिजो हामीले त्यो क्वार्टाइल हिजो निकालेको हो, यो क्वार्टाइलहरू हिजो निकालेको, अनि क्वार्टाइल निकालेर क्वार्टाइल डेभिएसन चाहिँ यसरी निकाल्ने। अब रेन्ज त हाइएस्ट माइनस लोएस्ट भइहाल्यो। अनि मिन डेभिएसनको लागि मिन निकालिसकेपछि टेबल बनाएर टेबलमा चाहिँ यो भ्यालुको समेसन गरेर चाहिँ अनि मिन डेभिएसन निकाल्ने। क्वेसन चाहिँ जेनरली यसरी।
सर, स्ट्याटिस्टिक मात्रै गरेर पास हुन्छ?
हजुर, यो मात्र गरेर त हुँदैन, एराउन्ड 16देखि 20 मार्क्स आउँछ कि यो स्ट्याटिस्टिक्स होलबाट। यो मिलाउनु भयो भने सजिलो चाहिँ हुन्छ पास हुनलाई है। अब ल, next is correlation coefficient. Correlation coefficient, correlation भनेको चाहिँ के भन्दाखेरि कोरिलेसनले चाहिँ हामीलाई दुईवटा भेरिएबल्सको रिलेसन बताउँछ। यो कोरिलेसन भनेको चाहिँ it is a statistical tool Which studies the relationship between two or more than two variables. जस्तै हाम्रो गिभन डेटामा हाम्रो एक्स र एफ दिन्थ्यो हैन, यसरी एक्स र एफ हुन्थ्यो। यसरी यो दुईटा भेरिएबल्सको बिचमा, यो दुईटा भेरिएबल्सको बिचमा चाहिँ के रिलेसन छ त, त्यो रिलेसन स्टडी गर्ने भनेको चाहिँ कोरिलेसन कोएफिसिएन्ट हो। अब यो जान्नुभन्दा अगाडि हाम्रो अर्को पनि एउटा के जान्नुपर्छ भन्दाखेरि भेरिएन्स, एउटा भेरिएन्स भन्ने टर्म हुन्छ। सो भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर है। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। सो हामीलाई भेरिएन्स सोध्यो भने पनि, क्वेसन भेरिएन्स सोध्यो भने सुरुमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने अनि त्यसको स्क्वायर गरिदिने। भयो भेरिएन्स है। अब अर्को हुन्छ कोभेरिएन्स। कोभेरिएन्स यसलाई हामीले सिओबी भन्छौँ। यो चाहिँ झुकिन्छ है कहिलेकाहीँ। सिबी भनेको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन है। सिबी भनेको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन। यसको फर्मुला भनेको चाहिँ sigma by x bar into 100% हुन्छ है। अब सिओबी भन्यो भने चाहिँ कोभेरिएन्स है, नझुक्किने होला। So covariance of x and y, यसमा चाहिँ हामीलाई दुईवटा भेरिएबल चाहिन्छ कि है, एक्स र वाई। यदि दुईवटा भेरिएबलको बिचमा कोभेरिएन्स निकाल्नु छ भने यसको फर्मुला भनेको चाहिँ summation x minus x bar into y minus y bar by total n। यसो एक्स भन्ने भेरिएबलको मिनसँग डिफरेन्स र वाई भन्ने भेरिएबलको मिनसँगको डिफरेन्स, वाईको मिनसँगको डिफरेन्स, यो दुईटाको मल्टिपलको समेसन बाई एन। अर यो एउटा फर्मुला भयो। अर अर्को के पनि युज गर्न सक्छौँ भन्दाखेरि 1 by n summation xy minus x bar into y bar है। यो दुईटा मध्ये कुनै फर्मुला पनि युज गर्न पाइन्छ। सो कोभेरिएन्स भनेको चाहिँ दुईटा या दुईटाभन्दा बढी भेरिएबलको हुन्छ। अब दुईटा भेरिएबल छ भने summation x minus x bar into y minus y bar by n or 1 by n summation xy minus x bar into y bar। है। अब यो कोरिलेसन कोएफिसिएन्टबाट चाहिँ जनरली हामीलाई मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ Karl Pearson's coefficient of correlation, यो एकदम इम्पोर्टेन्ट। योबाट चाहिँ सधैँ 4 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ है। तपाईँलाई direct Pearson's coefficient of relation भन्ने सोध्छ, अर कार्ल पियर्सन्स भनेर सोध्छ, or direct coefficient of correlation भनेर मात्र सोध्न सक्छ। त्यो सबै केसमा चाहिँ हामीले यही फर्मुला लाउँछौँ, कार्ल पियर्सन्सकै फर्मुला लाउँछौँ। यसको चाहिँ निकाल्ने एक दुईवटा फर्मुलाहरू हुन्छ। So Karl Pearson coefficient relation, यसलाई आरले डिनोट गर्छौँ। आर अब दुईवटा भेरिएबल एक्स र वाईको छ भने is equal to covariance of x comma y है, यो माथिकै covariance of x comma y by root under variance of x into root under Variance of y। एउटा यो फर्मुला भयो। त्यस्तै अब यही फर्मुलाबाट हामीले अर्को फर्मुला बनाउन सक्छौँ कि भनेको कोभेरियन्स अफ एक्स वाईको फर्मुला लगायो भने हामीले यहाँनिर हेर्नुहोस् है, कोभेरियन्स अफ एक्स भनेको यो फर्मुला लगायो भने के हुन्छ, माथि summation x minus x bar y minus y bar by n आउँछ होइन। कोभेरियन्स एक्स वाईको यो फर्मुला हो। त्यस्तै रुट अफ भेरिएन्स भनेको हामीलाई थाहा छ, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर अनि स्ट्यान्डर्ड डेभिएसन भनेको रुट अन्डर भेरिएन्स हुन्छ है। So root under variance of x भनेको standard deviation of x into standard deviation of y। यो माथिकै फर्मुलालाई खोले हो कि यो चाहिँ। अब यो दुईटा चाहिँ हामीलाई यो दुईटा फर्मुलाबाट चाहिँ 2 मार्क्सको क्वेसन आउँछ है, 1 या 2 मार्क्सको क्वेसन आउँछ यो दुईटा फर्मुलाबाट चाहिँ। हामी चाहिँ कस्तो क्वेसन आउँछ भन्दाखेरि कोभेरियन्स र भेरिएन्स दिएर चाहिँ कोरिलेसन कोफिसियन्ट निकाल्नुहुन्छ है, अर कोरिलेसन कोफिसियन्ट दिएर भेरिएन्सहरू दिएर चाहिँ कोभेरियन्स निकाल्नुहुन्छ। सो यसरी यस्तो खालको क्वेसन दियो भने चाहिँ हामीले यो दुईवटा फर्मुला युज गर्छौँ। अर हामीलाई के दिन्छ भन्दाखेरि एक्स अनि एक्स बारहरू दिन्छ अनि स्ट्यान्डर्ड डेभिएसन दिएर चाहिँ कोरिलेसन कोफिसियन्ट निकाल्नुहुन्छ। सो त्यस्तो कन्डिसनमा चाहिँ हामीले यो फर्मुलाहरू युज गर्नुपर्छ है। अब नेक्स्ट फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि लङ क्वेसन, यदि 4 मार्क्सको क्वेसन आयो भने अब हरेकको स्ट्यान्डर्ड डेभिएसन निकालेर बस्न त गाह्रो हुन्छ होइन, त्यही भएर चाहिँ सजिलो फर्मुला चाहिँ के छ भन्दाखेरि RxY is equal to n total number of element summation x y minus summation x into summation y by root under n summation x square minus summation x को होल स्क्वायर है। त्यस्तै root under n summation y square minus summation y को होल स्क्वायर। यो फर्मुला हेर्दा ठुलो लाग्छ तर यति फर्मुला जान्नु भयो भने 4 मार्क्स आउँछ है। सो फर्मुला भनेको n into summation xy, so x into y को समेसन निकाल्छौँ, त्यस्तै minus summation x into summation y by root under n summation x square भनेको एक्स स्क्वायरको समेसन इन्टु एन माइनस एक्सको समेसनको होल स्क्वायर, त्यस्तै यहाँ पनि वाइको लागि पनि त्यस्तै n summation y square minus summation वाइको होल स्क्वायर। यो एउटा फर्मुला भयो। अब अर्को पनि एउटा फर्मुला हुन्छ summation x minus x bar y minus y bar by root under summation x minus x bar को square summation y minus y bar को स्क्वायर है। यो दुईटा फर्मुला हुन्छ तर जेनरल चाहिँ हामीले यो थर्ड नम्बरको फर्मुला युज गर्छौँ है। यो फर्मुला भनेको चाहिँ if n is greater than 100, यदि एनको भ्यालु चाहिँ ग्रेटर देन 100 छ भने चाहिँ यो फर्मुला युज गर्छौँ है, किनभने यहाँनिर एनको भ्यालु छैन होइन, एनको भ्यालु एकदम हाई भयो भने चाहिँ हामीले यो फर्मुला युज गर्छौँ कि। तर जेनरली चाहिँ हाम्रो एनको भ्यालु 100 भन्दा कमै हुन्छ कि, त्यही भएर जेनरली यही फर्मुला युज गर्छौँ हामीले है। त्यस्तै एउटा note, value of r, यो भ्यालु चाहिँ अलवेज lies between -1 and +1. So correlation coefficient भनेको चाहिँ -1 देखि +1 सम्म भ्यालु हुन्छ है, जहिले पनि याद राख्नुहोस्। यदि यो दुईटा बिचमा भ्यालु योभन्दा यो रेन्जभन्दा बाहिर आयो भने चाहिँ तपाईँको एन्सर बिग्रिया हुनसक्छ है। सो कोरिलेसन कोएफिसिएन्टको भ्यालु जहिले पनि -1 देखि +1 को बिचमा आउनु पर्यो। अब अर्को एउटा हुन्छ, अर्को टपिक, जेनरली क्वेसन चाहिँ सोध्दैन तर तपाईँको सिलेबसमा भएर चाहिँ पढ्नुपर्छ। सो स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन, यसको जस्ट फर्मुला याद राख्नुहोस्, 1 minus 6 summation d square by n n square minus 1। खासै सोधेर चाहिँ हुँदैन योबाट, तर नि सिलेबसमा त्यही भएर याद राख्नु पऱ्यो। So 1 minus 6 into summation d square by n n square minus 1, where d भनेको चाहिँ डिफरेन्स बिट्विन the यो चाहिँ फर्मुला मात्रै याद राख्नुहोस् है, कहिलेकाहीँ फर्मुला चाहिँ सोधिन सक्छ योबाट चाहिँ, जेनरली क्वेसनहरू चाहिँ आउँदैन। सो स्पियरम्यान्स ऱ्याङ्क कोरिलेसन भनेको चाहिँ 1 minus 6 into summation d square by n n square minus 1, where d भनेको चाहिँ difference between ranks of paired observations. So यसमा चाहिँ हामीलाई पेयर्ड अब्जर्भेसन्स चाहिन्छ कि, सो पेयर्ड अफ अब्जर्भेसनको ऱ्याङ्क्सहरूको डिफरेन्स भनेको चाहिँ डी, त्यस्तै नम्बर अफ पेयर्ड अब्जर्भेसन्स भनेको चाहिँ एन। त्यस्तै अर्को सिलेबसमा भएको दुईवटा फर्मुला छ, एउटा स्ट्यान्डर्ड इरर, खासै सोध्न चाहिँ सोधेर आउँदैन, त्यही पनि स्ट्यान्डर्ड इरर भनेको चाहिँ 1 minus r square by root n, A R भनेको चाहिँ कोरिलेसन कोफिसिएन्ट है। अर्को हुन्छ प्रोबेबल इरर, अब कहिलेकाहीँ झुकेर सोध्यो भने पनि सो प्रोबेबल इरर भनेको चाहिँ 0.6745 इन्टु ए माथिको 1 I square by root n। यसो हामीलाई सिलेबसमा चाहिँ यति डिफाइन गरिदिएको छ। अब जेनरली आउने भनेको क्वेसन चाहिँ योबाट यो कार्ल पियर्सन्सको आउँछ, अनि युज गर्ने फर्मुला भनेको चाहिँ यो थर्ड नम्बरको है। यो भनेको 4 मार्क्सको लागि युज गर्ने फर्मुला यो चाहिँ। अब 2 मार्क्सको लागि कहिलेकाहीँ सोध्यो भने चाहिँ यो दुईवटा फर्मुलाहरू युज गर्ने। ल जस्तै एक दुईवटा क्वेसन गरिदिउँ। Find COV of x and y from following data. So हामीलाई के दियो भन्दाखेरि summation x is equal to 20, summation y is equal to 45, summation x y is equal to 148 and n is equal to 5। यसो हामीलाई चाहिँ यसरी क्वेसन दियो। अब हामीलाई चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि कोभेरियन्स xy है। अब गिभन डेटा दिइसकेपछि हामीसँग दुईवटा फर्मुला छ, कोभेरियन्सको चाहिँ दुईवटा फर्मुला छ। अब कुन फर्मुला युज गर्ने त्यहाँबाट हेर्ने है। हामीलाई चाहिँ गिभन के दिएको छ, गिभन दिएको छ समेसन एक्स, समेसन why र समेसन एक्स why हैन, समेसन एक्स why छ नि त। अब यहाँनिर फर्मुला हेर्नु, समेसन एक्स why कहाँ छ, यो सेकेन्ड फर्मुला छ हैन। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि सेकेन्ड फर्मुला युज गर्नु पर्यो है। सेकेन्ड फर्मुला के देखाएन हामीलाई, मिन देखाएन, मिन देखाएन। सो अब मिन निकाल्नु पर्यो। We know covariance of xy भनेको 1 by n summation xy minus x bar into y bar हुन्छ। अब हामीलाई के थाहा छैन यहाँबाट x बार र y बार थाहा छैन। सो फर्स्ट हामी के निकाल्छौँ, x बार भनेको समेसन x by n, त्यस्तै y बार भनेको समेसन y by n है। अब यहाँबाट COB निकाल्न सक्छौँ। COB x comma y equal to 1 by n भनेको 5, समेसन xy भनेको 148 minus O into 9 is equal to minus 6.4। यसरी चाहिँ हामीले गिभन डेटाबाट चाहिँ COB निकाल्न सक्छौँ। Next question, find R if COB x comma y is equal to minus 16.5 and variance of x is equal to 2.89, variance of y is equal to 100. R भनेको चाहिँ कोरिलेसन कोएफिसिएन्ट। सो हामीले चाहिँ कोरिलेसन कोएफिसिएन्ट निकाल्नु पर्यो। गिभन डेटाहरू चाहिँ के दिएछ भन्दाखेरि कोभेरियन्स xy, variance x र भेरिएन्स y। कुन फर्मुला लाउनु त? कोभेरियन्स xy भएको फर्मुला भनेको यो फर्स्टको है। So coefficient of correlation R is equal to COB XY by root under यो हुन्छ। COB XY दिएको छ minus 16.5 by root under 2.89 root under 100। यसरी गर्दाखेरि आउँछ हाम्रो भ्यालु minus 0.97। ए अब एन्सर चाहिँ कसरी चेक गर्ने भन्दाखेरि -1 देखि +1 को रेन्जमा हुनु पऱ्यो है आर भनेको सधैँ। ल, सो सर्ट क्वेसनमा चाहिँ यसरी नै पाउँछ है। गिभन हामीले डेटा दिए हुन्छ, डेटा दिएर चाहिँ अनि एउटा भ्यालु निकाल्नु हुन्छ है, कोभेरियन्स अर कोरिलेसन। अब कुन फर्मुला युज गर्ने चाहिँ त्यो भ्यालु हेरेर थाहा पाउने। यदि यसरी एक्स माइनस एक्स बार डिफ्रेन्सहरू दिएको छ भने चाहिँ यो फर्मुला लाउने, अनि एक्स why summation x why दिएको छ भने यो फर्मुला लाउने, कोभेरियन्स भेरिएन्स दिएको छ भने यो फर्मुला लाउने, अनि एक्स माइनस एक्स बार भनेर दिएको छ भने यो फर्मुला लाउने है। सो यति गरेर चाहिँ 1 or 2 मार्क्सको क्वेसन गर्न सकिन्छ। अब नेक्स्ट is 4 मार्क्सको क्वेसन। 4 मार्क्सको क्वेसनको लागि चाहिँ calculate coefficient, correlation coefficient from given data. यहाँनिर कोरिलेसन कोएफिसिएन्ट मात्र भनेर सोध्यो, अरू पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट सोध्यो या कार्ल पियर्सन्स भनेर सोध्यो भने तिनटैको एउटै फर्मुला युज गर्ने है।
डेटा चाहिँ यसरी पनि दिन सक्छ है, यसरी पनि दिन सक्छ, अरू पेयर बनाएर पनि दिन सक्छ है कहिलेकाहीँ। जस्तै यही डेटालाई पेयर बनाएर कसरी दिन सक्छ भन्दाखेरि 3, 5, 4, 3, 6, 6, 2, 9 अनि 5, 2। सो यसरी पेयर बनाएर यसरी क्वेसन दियो भने चाहिँ हामी के जान्नु पऱ्यो भने यो सुरुको भ्यालु भनेको एक्स, सेकेन्ड भ्यालु why. है, आइदर यसरी पेयर बनाएर दिन पनि सक्छ र डाइरेक्ट यसरी दिन सक्छ। बुझ्छौँ? हामीले सुरुमा फर्मुला हेर्छौँ के के चाहिने रहेछ, टेबल त्यहाँबाट निकाल्न सक्छ। सो फर्मुला हामीलाई थाहा छ, RXY equal to N summation XY minus summation X summation Y by root under N summation X square minus summation एक्सको square root under N summation Y square minus summation वाइको होल स्क्वायर। ए अब यो गिभन फर्मुला हेरेर चाहिँ हामीले टेबल बनाउँछौँ। सो हामीले गिभन एक्स दिएछ, वाइ दिएछ, ए अरू के के चाहिँदैछ? अर्को चाहिँदैछ एक्स इन्टु why होइन। सो एक्स why है। अब अरू के चाहिन्छ? अरू चाहिन्छ एक्स स्क्वायर, एक्स स्क्वायर अनि why square. So यति गिभन डेटाको टेबल गर्छौँ। सो गिभन हामीले एक्स दिएछ 3, 4, 6, 2 र 5। हामीलाई वाइ दिएको छ 5, 3, 6, 9 र 2। अब एक्स इन्टु why 5 छ 15, 12, 36, 18 र 10। त्यस्तै एक्स स्क्वायर भनेको 9, 16, 36, 4 र 25। Y square 25, 9, 36, 81 र 4। ल, अब हाम्रो यहाँबाट के के चाहिन्छ? समेसन एक्स, समेसन एक्स के को यो सबको समेसन 20। त्यस्तै समेसन why सबको समेसन गर्दाखेरि 25। त्यस्तै समेसन एक्स why यो समेसन गर्दाखेरि आउँछ 91। त्यही समेसन एक्स स्क्वायर यो सबको समेसन गर्दाखेरि आउँछ 90। त्यस्तै समेसन why square यो सबको समेसन गर्दा आउँछ 155। अब हामीले यहाँ फर्मुला चाहिने सबै डेटाहरू हाल्यौँ। सो गएर फर्मुला राखिदिन्छ। ल, अब गिभन डेटा राखिदिउँ। हामीले यान भनेको कति छ? यान भनेको टोटल भ्यालु कति छ? 1, 2, 3, 4, 5 होइन। सो यान भनेको 5, समेसन एक्स भनेको 91 माइनस समेसन एक्स भनेको 20 into 25। So root under N भनेको 5, समेसन एक्स स्क्वायर भनेको 90 माइनस समेसन एक्सको होल स्क्वायर भनेको समेसन एक्स भनेको 20, 20को होल स्क्वायर, एन भनेको 5 छ, समेसन why square भनेको 155 छ माइनस समेसन why भनेको 25 को होल स्क्वायर।
ल अब सल्भ गर्दाखेरि is equal to सबै सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि हाम्रो फाइनल एन्सर -0.52 है त। सो यसरी चाहिँ हामीले Karl Pearson coefficient of correlation निकाल्न सक्छौँ। है। अब एक्स वाईको ठाउँमा चाहिँ जे पनि आउन सक्छ है। जस्तै कुनैको मार्क्स, दुईवटा सब्जेक्टको मार्क्स आउन सक्छ है, डाइरेक्ट एक्स why भनेर दिनु पनि सक्छ। अरू एज र ब्लड प्रेसर त्यस्तो भनेर पनि दिन सक्छ है, एज र ब्लड प्रेसरको बिचको रिलेसन निकाल भनेर है। त्यस्तै हाइट एन्ड वेट भनेर दिन सक्छ। यसरी चाहिँ एक्स र वाइ चाहिँ जे भ्यालु पनि दिन सक्छ कि। अब जेनरली के गरिदिने, एउटालाई एक्स सपोज गर्ने, एउटालाई why suppose गर्ने, अनि यसरी यही टेबल भरिदिने X Y X Y X square र why square, अनि सबको समेसन गर्ने, त्यो सब समेसनलाई फर्मुलामा राखिदिने, अनि लास्टमा फाइनल एन्सर निकाल्ने। ल सो भोलि चाहिँ हामी भाइटल स्ट्याटिस्टिक्स हेर्छौँ है। के क्वेसन भए सोध्नुहोस्, छैन भने आजलाई क्लास यति भयो है।
हुन्छ सर।
ल भोलि चाहिँ स्ट्याटिस्टिक्स सकिन्छ।